साथीहरू नमस्ते, मिजोर welcome छ हजुरहरू सबैजनालाई।
मैले रोपेको फुल त कुनै जान्दैन नि कान्छी रोपेको।
गुड मर्निङ हजुरआमा, गुड मर्निङ भनिदिनु न।
कति वर्ष पुग्यो भनेर सोध्नु।
अस्ति भनेको हजुरआमाले होइन,
हो।
गुड मर्निङ भनिदिनु न।
गुड मर्निङ भन्नु।
पुग्नु पुग्छ जान्नु नजान्नु।
गुड मर्निङ सबैजनालाई, welcome छ हजुरहरू सबैजनालाई मोमैमा। हाम्रो बाउआमाको फेरि यता चटक सुरु भइहाल्यो, फेरि बाँच्नु पर्यो भने एकैछिन
मर्निङ मर्निङ मर्निङ।
होइन। साइला यता हुनुहुन्छ हाम्रो साइला भाइ, सिङ्गलै हुनुहुन्छ, कोही हुनुहुन्छ भने भ्याकेन्सी खाली छ है।
देखाइदिएको नि हौ। ऊ त किचन र नि यो त कस्तो राम्रो देखेको हौ हिजो टिभीमा हेरेको त।
हो, यो साइला नि राम्रो देखिरहेछ नि, हेर्नु न त्यहाँनिर के पो भन्छ, एक्सेलेटी भर्सेस उयो
छैन। नाम क्या हो तेरो? नाम क्या हो? रबिन। रबिन खड्का।
रबिन, अनि रबिन हौ रबिन भन्छ, अनि म त रबिन को हो रबिन भन्छु कि, रबिन भनेको नचिनेर झन्डै मरे साथीहरू। हामी चाहिँ बुवाले अघि चिया पकाइसक्नु भएको रहेछ फेरि।
तर अमित को झिल्को?
अनि अहिले म चाहिँ दुध तताउँदैछु। आज चाहिँ साथीहरू हाम्रो यहाँनिर घरको ढलान छ, ढलानमा अब भात सब्जी पकाउनु पर्ने।
अँ,
के भनेको अरे,
घरकैले दिनुपर्छ। यो चाहिँ
हाम्रो घरको कान्छा छोरा,
कान्छा छोरा सहयोगी।
अर्को पनि छ, अर्को पनि छ, कुकुर पनि छ कान्छा।
अहिले त्यस्तो भन्नु हुँदैन।
तपाईँ पनि फेरि साह्रो राम्रो आएको छ नि यहाँनिर।
नानी दुध चिया दुध तातेन, मम्मीलाई सिराइदिनु नि एक गिलास।
हो र। अब
यता चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो मम्मी।
तातो पानीले मात्रै नहुने,
के चाहिँ हौ
पानीले एक गिलास चिया दुध सिराइदिनु।
ढलानमा घरकोले खुसी पार्यो भने, लेबरहरू खुसी भयो भने राम्रो हुन्छ क्या।
उताबाट पनि त्यो पकाएर के अरे ल्याएन भने पकाएर चामल दिनुपर्छ, के खान्छ
अनि बिचराहरू काम पो गर्छ कि पकाएर पो।
फेरि त सोध्नु पऱ्यो नि त।
खान्छ देखिरहेको छु म।
कति कति त हुन्छ त्यो एक दिन त्यो
खै देखिरहेको छु।
हामी चाहिँ चियाको सुरुवात गर्दैछौँ। बिहान बिहानै चिया नखाइ त हुँदैन, अनि मात्रै काम चल्छ।
कामै जाँगरै चल्दैन,
हाम्रो चाहिँ यहाँ साइली, ओ साइली, साइली।
राम्रो
टिपक्क।
साथीहरू आज चाहिँ हामी अब म अघि चाहिँ भात सब्जी गरिसकेँ, अब चाहिँ फेरि पनि आन्द्रा भुँडी बनाउँदैछु ल साथीहरू। दाल पनि पाकिसक्यो भन्ने चाहिँ आशा छ। यता मामा एकपल्ट पकिसक्यो, अब अझै पकाउनु बाँकी छ। के चाहिँ
आलुहरू हरियो खोर्सानी पनि
ए।
हेर न, पनि कति परेछ आन्द्रा भुँडीलाई यहाँ
आन्द्रा भुँडीलाई मात्रै राख्थे।
त्यसलाई पनि हाल्नु अलिक। उनीहरू बहिरा खान्छ के त हौ? कहाँ कहाँ? अब म किन जानु त्यो माथि?
हामीले चाहिँ अघि आन्द्रा भुँडी पनि मैले पकाइसकेँ।
पानी पनि लिनु पठाएको त हौ।
अब यहाँनिर चाहिँ मासु भात पनि पाकिसकेको छ, दाल पनि पाकिसकेको छ। अब यो पकाइसकेपछि सुँगुरको मासु पकाउनु पर्ने।
पानी तातेर के भयो कान्छी? तेरो छोरालाई म बोल्दैन छैन, आज मात्रै दुध।
ए कस्तो दामी भएको छ नि।
मेजर म यहाँ आज व्यस्त छ क्या ढलाइले गर्दाखेरि।
ओए अघि त्यो चिसो पानी लाग्दैन, त्यति पानीले कसले खान्छ र?
अँ केटाकेटीलाई
ल
त्यति साह्रो कुट्ने हो र
त्यहीँ राख्नु नि।
रङले अक्षतालाई पुस्नु है, फुलले मात्रै होइन है, अक्षतालाई पुस्नु, अक्षतालाई पुस्नु है, सबैतिर
हो बाहुन पढाउनु पर्थ्यो अरे।
घुमेर परिक्रम गर्नु पुस्दै। ए मन शुद्ध भए हुन्छ हौ, किन नुहाउनु पर्यो हौ? हुनु त यो
निभाएर त गर्नु त आएको।
पानी
जाऊ
सपनाको भिडियो बनाइकन खोइ अक्षता छर्किनु भएन त गाडीलाई।
तिन फोनको त गर्नु,
गाडी चलाउँदाखेरि गाडीलाई कसरी अक्षता र फुलले छर्किन्छ?
तिन फोनको त गर्नु, तिन फोनको त गर्नु।
अनि त्यो अक्षता खोइ कलश खोइ
उयो सानो फुचा फुचीलाई बोकाउनु लाउनु पर्दैन।
पढ्ने केटी थियो नि यता हुनु। तपाईँ त देब्रो पो घुम्दै हुनुहुन्छ त हौ,
त्यहाँ त मिक्सर उयो बन्द हुन्छ हौ।
मेसिनमा चाहिँ गाड्नु पर्ने भने
तपाईँ त यता घुम्नुभयो त।
खेतमा हाल्दैन, खेतमा चक्काको छेउतिर हाल्दैन अहिले।
हेर्नु हो त, देब्रे हातपट्टिबाट पनि घुमेर यसो आउनु पर्छ त।
यिनीहरूको कपालमा बाँधिदिनु त के साह्रो घुमेको दाजु।
अन्त हौ अब चाहिँ यिनीहरूलाई हुँदैन है,
यहीँ काट्नु भयो, माथि लिएर जानु नि, माथि ए सिंहदीप लिएर जानु नि माथि नै, यही जलेकै
गाडी अलिकति लिएर जाने बिचमा, अनि त्यो भोयो लानु, अनि हो त्यसरी अघि नै हो त्यसरी पर्सिँदै घुम्दै गर्नु है भनेको हो त्यसो त। 500
बेची हो, बेची हो, निधार बेची हो।
यिनीहरू बेचेको यो छ त उहाँ, यो चाहिँ कसलाई लान्छ त्यो मिसिनको चाहिँ?
बरे सबले म त
जति भए पनि दक्षिणै हो, 5 रुपियाँ भए पनि।
कन्ने केटालाई पनि लगाइदिनु।
यो त्यो केटीहरूलाई लगाइदिनु न पहिले, चेलीबेटीलाई, अनि लगाइदिनु अरूलाई।
गोला खानुहुन्छ त?
ठिकै हुन्छ, ठिकै हुन्छ।
के हुन्छ?
ओ बोजू के आमा के को मरेको।
ए।
यो मिस्त्रीहरूले चाहिँ भात खाँदै हुनुहुन्छ, अरू मिस्त्रीहरूले खाएर गइसक्नुभयो। उता चाहिँ घर धनी, यता वायरिङको ठेकदार, यता घरको ठेकदार,
घरमा यता
यता पनि यता झन् ठेकदार हुनुहुन्छ। बिचरा भात खानु पनि पाउनु भएको छैन, नुहाइधुवाइ गर्नु पनि पाउनु भएको छैन, उहाँ झन् ठेकदार हुनुहुन्छ। अब चाहिँ सुरु हुन्छ। हामी चाहिँ धमाधम काम भइरहेछ। यो कहिले सक्नु होला यो जुन भनेको।
आएको? भन न छिटो। अमित मामाको गीत र यता हेरेर भन न।
हामी सबैको भन्नु न।
भर्खर यतिको गर्दैछ गरिसक्यो। साथीहरू सक्यो अब चाहिँ।
त्यसरी हाल्दा
घर बनाउनु त्यति सजिलो छ त अमित कुमार। यता छ घर धनी।
मलाई पो घर धनी भने कोही पनि लाज पनि नलागेको।
कोही चाहिँ यता बाइकमा चढ्नु नपाएर रु गरेको। खै यता हेरेर रु।
यहाँ हेरेर बल्ल
हाम्रो त कति धनी पो छ त। यहीँ अगाडि एउटा गाडी छ, यहीँ अगाडि बाइक छ, यहीँ अगाडि ट्र्याक्टर छ होइन, उहाँ एउटा बाइक छ। यो सब हाम्रो हो। सक्यो अब चाहिँ। कसरी झर्दो रहेछ भनेर हेर्नु। यस्तो बुढी आमाहरू पनि आउनुभएको छ। कति वर्ष पुग्यो? 60? आम्मामामामा। के भयो तँलाई चाहिँ? नानी यता आइज, यता आइज नानी। कहाँ हुन्छ दिदी? तार निकाल्दा अरे पर वाइफाई भएकोमा छ तार निकालेको अरे त नि हो।
देख केटा हो, त्यसो झर्नुपर्छ। देख ओ तिमीहरू चढ्नु सक्छ? सक्दैन, सक्दैन।
ओइ!
कतै फटाइसकेको भयो।